अरूको घर गर्दा गर्दा आफ्नो घर बेहाल छ। के गर्ने यार, बाउले गाली गर्छन्, आमाले गाली गर्छन्, दुनियाँको घरमा वायरिङ गर्दै हिँड्छस्, आफ्नो घरमा कहिले गर्छस्? कम दुःख लाग्छ, यहाँ बिजाउँछ, यहाँ बाहिर त पैसा पाउँछस्, घर पैसा पाउँछस्, पाउन्नस् नि, त्यही भएर गरेनस् भन्छन्। अब म कसरी बुझाइदिउँ बुवा र आमालाई, बाहिर चाहिँ यहाँ पैसा पाउँछस् त्यही भएर माया लाग्छ र जान्छस्, घर तर कसले दिन्छ र पैसा, त्यही भएर त गरेनस् नि भन्छन्। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। म चाहिँ है एक महिनादेखि चाहिँ आफ्नो घरको वायरिङ गर्नको लागि कुरिरहेको थिएँ, किनकि मसँग टाइम थिएन। म चाहिँ बुटोल थिएँ, बुटोलमा चाहिँ काम गरिरहेको थिएँ लगातार है। आज फर्स्ट टाइम यानि कि एक महिनापछि बल्ल म घर आएँ, आफ्नो घरको लागि टाइम निकालेको छु आज। सो म आज चाहिँ मेरो घरको जे होस् वायरिङ गर्न जाँदैछु गाइज। सो त्यो वायरिङ कस्तो हुन्छ, कसरी गर्छु मैले, त्यो सबै कुराहरू आज यही भिडियो मार्फत म हजुरलाई भन्नेवाला छु। आज म चाहिँ है मेरो घरमा चाहिँ जे होस् मोडुलर टाइपको बक्सहरू यानि कि बट्टाहरू लिएर आएको छु, त्यो पनि सबै बुटोलबाट लिएर आएको छु है। अब कपिलवस्तुमा त पाइन्न के modular switch, modular metal box चाहिँ पाइन्न के। अब कोही कोहीले होला राखेको, नभए भने यता राखेकै छैनन् कि, त्यसरी मैले भेट्टाएकै छैन। सो मैले बुटोलबाटै लिएर आएँ है। मेरो घर यही नै हो, हजुरहरूले एकदम माया गरिदिनु भयो यो घरलाई है। अनि यो पनि हो मेरै घर हो, तर जस यो चाहिँ अब मेरो यहाँनिर मेरो ल्याब बन्ने भनेको यही घरको लागि हो। जस यही घरमा मैले ल्याब बनाउँछु, सबलाई सिकाउँछु भनेको फ्री एजुकेसन है, वायरिङ प्लम्बिङको सम्पूर्ण है, आफ्नै लगानीमा आफ्नै खर्च गरेर जस म सिकाउँछु त्यही भनेर बसेको छु। अब हेरौँ लास्टसम्म के हुन्छ है। यही घर हो। अब म जे होस् मेरो घरको वायरिङ चाहिँ देखाउन जाँदैछु है। जुन यो दुईवटा पाइप देखिरहेको छ नि, यो दुईवटा पाइप भनेको यहाँनिर मिटर बक्स बस्छ साइडमा, यहाँनिर अझै वाल लाग्न बाँकी छ है। अनि मिटर बक्स बस्छ यहाँनिर, अनि बेल हुन्छ है घन्टीको लागि, अनि राखिदिएको छु। त्यस पछाडि यहाँबाट इन्टर गर्छौँ। इन्टर गर्दाखेरि ढोका अलि यसको अलि फरक किसिमको हुन्छ। अनि यो हाम्रो चाहिँ एउटा चाहिँ लाइटको पोइन्ट हो, यहाँ सो लाइट बस्छ। अनि यहाँ पनि लाइट राखिदिएको छु एउटा, अनि एउटा चाहिँ त्यहाँ पनि लाइट राखिदिएको छु। मेरो घरमै चारचारको बक्स राखेको छु, के गर्ने। जक्सन बक्स चाहिँ यो मैले बुटोल हुँदाखेरि काम गर्दै गर्दाखेरि बुटोलबाट लिएर आएको जक्सन बक्स। स्क्रु फानेको थिएँ, धेरैजना साथीहरूले भन्नुभएको थियो स्क्रु, यो चाहिँ स्क्रु फान्न हुँदैन, स्क्रु फान्दाखेरि जस प्लाईसँगै यो बोर्ड निस्किन्छ भन्नुभएको थियो, धेरैजनाले कमेन्ट गर्नुभएको थियो, तर निस्केन है। अनि यहाँनिर स्क्रु फानेको साइड साइडमै गत्ताहरू कार्टुनहरू कोचारेको छु, एकदम राम्रो फिनिसिङ आएको छ है। त्यसै गरी त्यसमा पनि अनि त्यहाँनिर मैले पनि मेरो घरमा मेटल बक्स युज गरेको होइन, छडै युज गरेको छु है। मलाई चाहिँ अलि मेटल बक्स त अब राम्रै त राम्रै हुन्छ, नराम्रो भन्न खोजेको होइन, तर मैले युज गरेको छैन है। अनि यो चाहिँ हाम्रो चाहिँ लाइट हुन्छ, एलइडी ट्युब लाइट या वाल लाइट हुन्छ। अनि त्यस पछाडि यहाँ तिनवटा पाइप आएको छ। तिनवटा पाइप के के को भन्दाखेरि यो चाहिँ मेरो मेन लाइन है। मेन लाइन चाहिँ मैले 20 mm को दिएको छु है। अनि हाफ लाइन जति छ नि यो जम्मा मैले चाहिँ 16 mm को पाइप दिएको छु। यहाँ देख्न सक्नुहुन्छ पातलो र मोटो भनेर है। यो कुनको हो भन्दाखेरि एउटा चाहिँ गल्लीको हो। मैले जहिले पनि हजुरलाई के भन्छु भन्दाखेरि यदि कुनै पनि घरमा यदि तिनवटा पाइप आउँछ भने यति बुझ्नु होला, एउटा चाहिँ मेन लाइन हो, अर्को भनेको यही रुमको हो, प्लस जुन अर्को भनेको जुन यो गल्लीको लागि हो के हो, यो गल्लीको लागि हो के यो। पछि यहाँ हाम्रो स्विच बोर्ड यहीँ बस्छ कि यो 8 मोडुल बस्छ होइन। अनि एउटा पारी बोर्ड हुन्छ, एउटा बारी बोर्ड हुन्छ है। अनि एउटा 8 मोडुल यहाँ हुन्छ। यो चाहिँ सटर राख्ने जस्तो हो क्या, त्यही भएर सटर सिस्टमबाट बनाइदिउँ, जस्ट टु वे सिस्टमबाट हुन्छ है यो हो यो रुम, बुझ्नुभयो। त्यस पछाडि हामी यहाँबाट इन्टर गर्छौँ है। हाम्रो चाहिँ वाइफाईको लागि यहाँ हुन्छ है गाइज। वाइफाईको लागि 3 मोडुल दिन्छु। अनि यहाँनिर जस 12 या 16 वेको एमसी बक्स राखिदिन्छु, 12 को राखिदिन्छु, किनकि यो जम्मा एउटा दुईवटा तिनवटा रुम छ, सो धेरै चाहिँ हुन्न। मलाई 8-10 मोडुल भयो, ए 10 वे 10 वे एमसी बक्स भयो भने पुग्छ, तर मैले 14 को राख्छु, किनकि तार भनेको अलि मस्त भयो भने मजाले ड्रेसिङ गर्न मिल्छ है। अनि टु वेको लागि मैले यहाँ राख्छु है, यहाँ राख्दैन, यो साइडमा राख्दिनँ, टु वेको लागि यहाँ राख्छु, ताकि यताबाट जाँदाखेरि ट्याक्क हातमा आओस्। अनि यो चाहिँ 2 मोडुल राख्छु है मैले टु वेनिर, यहाँनिर 2 मोडुल राख्छु, यानि कि 3 3 को बोर्ड राख्छु है। यहाँनिर के को हुन्छ भनेपछि यो बाथरुम हो नि त हाम्रो, जस बाथरुम बन्ने हो यसको लागि के यहाँनिर मैले लाइट हालेको छु। अनि गिजरको पोइन्ट फेरि मैले यहाँबाट होइन, यो घरमा चाहिँ यहाँबाट दिन सोचेको छु है। अब हेरौँ लास्टमा के हुन्छ, यहाँ पनि राख्न सक्छु। अनि त्यस पछाडि एउटा यो स्विच बोर्ड यहाँ हुन्छ, जुन यो गल्लीको लाइट छ नि हो, एउटा ऊ त्यहाँनिरबाट बल्छ, ऊ त्यो ढोकानिरबाट पनि जस अन हुन्छ, अनि एउटा चाहिँ यहाँबाट अन हुन्छ, एउटा त्यो बत्ती र यो बत्ती है, दुईवटा बत्ती दुई ठाउँबाट अन हुन्छ है। सो यहाँनिर मैले कति मोडुल राख्ने भनेको छु, 2 मोडुल, यानि कि दुईवटा बत्ती छ, 2 दुना 4 मोडुल, किनकि यहाँबाट एउटा यो पनि बल्ने, एउटा यो पनि छ है, त्यो भएर यहीँबाट यसमा 4 मोडुल, त्यसमा चाहिँ 2 मोडुल राख्छु।
बुझ्नुभयो। अनि त्यस पछाडि यहाँनिर एउटा चाहिँ हाम्रो चाहिँ पावर सकेट हुन्छ है, यहाँनिर वासिङ मेसिन हुन्छ होला। त्यस पछाडि यहाँनिर हाम्रो चाहिँ लगभग कति हो भन्दाखेरि 8 मोडलको हुन्छ लम्बाइमा है। अनि यो चाहिँ दुईवटा हाफ लाइन मात्र हुने, एउटा बाहिरको एउटा भित्रको। यसको मेन लाइन चाहिँ यहाँबाट आउँछ है। अनि यहाँ चाहिँ 12 मोडल बक्स हो, यहाँबाट यसरी कटिङ गरेर यहाँ दिएको छौँ। अनि यहाँ 3-3 को बोर्ड है। हाम्रो दाइले कटिङ गर्दै हुनुहुन्छ। आज चाहिँ दाइको कटिङ अलिकति बाङ्गो छ, यसमा चाहिँ दाइलाई सुधार गर्नुपर्ने भएको छ। यो चाहिँ पुरै हल हो कि हाम्रो ओपन हो है, त्यो भएर चाहिँ यसरी दिएको छौँ। यो ओपन किन बनाएको भन्दाखेरि हजुरहरूलाई सिकाउनको लागि यो रुममा हाम्रो चाहिँ वायरिङ प्लम्बिङको ल्याब बन्ने हो क्या। एकदम यो बाहिरबाट देखाउँछु म, जे होस् है, अलि ठुलै छ क्या यो हो यो रुम। हजुरलाई सिकाउनको लागि जे होस् बनाइरहेको छु। अब कति महिनामा फिनिस हुन्छ थाहा छैन, आफ्नो घर वायरिङ गर्ने टाइमै हुन्न। अनि यहाँ पावर सकेट छ, यहाँ 8 मोडल भयो, सर आउँछ। त्यहाँ वाल फ्यानको लागि गर्मी भयो भने है। अनि यहाँ पावर सकेट छ। अनि त्यहाँनिर एउटा वाल फ्यान या ट्युबलाइट भयो, त्यहाँनिर वाल फ्यान हुन्छ है। अनि यहाँ पनि एउटा वाल लाइट या ट्युबलाइट, यहाँ 6 मोडुल बक्स, अनि त्यहाँ पनि 6 module box, double power socket राख्ने हो क्या, त्यो भएर राखेको। अनि यतातिर अब दाइले कटिङ गर्दै हुनुहुन्छ है, धुलै धुलो छ, के देखाउनु है, पुरै धुलो छ। म हजुरलाई पछि देखाउँछु है। अहिले चाहिँ गाइज आफ्नो घरमा आफै एक दिनको लागि आएको छु। अब जस टाइम त दिनु पऱ्यो नि त घरमा नि, अब यस्तो तोडफोड हान्नु पऱ्यो। धुलोले गरेर घाँटी नै बस्यो क्या मलाई, फेरि धुलोले एकदमै एलर्जी छ। प्लम्बिङ गर्न अझै बहुत टाइम छ गाइज है। प्लम्बिङ कहिले भ्याइने हो थाहा छैन, मेरो घरमा आफैले गर्ने हो। अझै बुटोलतिर जो गर्न भ्याइए छैन यार, अरूको घर गर्दा गर्दा आफ्नो घर बेहाल छ। के गर्ने यार, बाउले गाली गर्छन्, आमाले गाली गर्छन्, दुनियाँको घरमा वायरिङ गर्दै हिँड्छस्, आफ्नो घरमा कहिले गर्छस्, कम दुःख लाग्छ। यहाँ बिजाउँछ, यहाँ बाहिर त पैसा पाउँछस्, घर पैसा पाउँछस्, पाउन्नस् नि, त्यही भएर गरेनस् भन्छन्। अब म कसरी बुझाइदिउँ बुवा र आमालाई, बाहिर चाहिँ यहाँ पैसा पाउँछस् त्यही भएर माया लाग्छ र जान्छस्, घर तल कसले दिन्छ र पैसा, त्यही भएर त गरेनस् नि भन्छन्। गाह्रो छ यार। लगाइ जब चाहिँ काम गरौँ है त। अहिले चाहिँ हामीले चाहिँ फुटाल्दा फुटाल्दा धेरै नै फुटालिसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ है, यति फुटालेछौँ, अझै त्यहाँ बाँकी नै छ। एउटा जम्मा सिँढी छ, तर गाह्रो भइरहेको फुटाल्न पनि। त्यता पनि फुटाल्यौँ है, यो साइडमा पनि फुटालिसकेछौँ। यो साइडमा हाम्रो आशिष भाइ छन् है, एकदम फुटालिरहन् जोसै जोसमा। आज सुरीको शिकार खाइरहन्। अलिअलि अघि होटलमा गएको थिएँ, राँगाको के अरे सुकुटी खाएर आहन्, सुकुटी नै
सुकुटी के खाएको छु केही खाएको छैन कि खुला छौ खानालाई? लास्टै गफ हान्न जाने छौ यार है। उहाँ लास्टै गफ हान्छन् है साथीहरू, होइन?
खुलाउँछन् भनेर ओ यस्तो भन्यो भने यिनलाई खुलाउँछन्। फेरि आज एकचोटि फेरि खान पाइयो, खान पाइने भइयो भनेर यिनले बहुत emotional back to back emotional केले ब्ल्याकमेल हान्दो रहेछन् यार। यसरी हो। ल ल ठिक छ। यता चाहिँ दाइले कटिङ गर्दै हुनुहुन्छ है, यतातिर नि भयो है, यतातिर कटिङ भयो, यतातिर कटिङ गर्दै हुनुहुन्छ हाम्रो दाइ है। एकदम धुलै धुलो भयो। अब एकछिनपछि भ्याइन्छ है गाइज है, just wait a few minute. अहिले गाइज फाइनली है नास्ता पनि खाइयो भनौँ, मिठो भयो। अब यिनीहरू पढ्न जान्छन्, यिनीहरू त्यो सपर्ला। ए हाम्रो दाइ यस्तै धुलै धुलो छ, यी धुलै माटो। आज क्यालेन्डरको काम गरेको हेर त है, चुवाक भएर जान्छ पढ्न जाँदाखेरि जहिले नि सपर्ला त हुन् के अरे, अहिले पुलुक दिन्छ, थारू आधा मिक्स खाइदिन है नि। पढ्न जान्छन्, मलाई नि ल्याऊ है पानी, अलिअलि खाइदिउँ न, ल्याउ न। चाउमिन खाएको कस्तो मिठो भयो यार। हेर गाइज, इलेक्ट्रिसियन वायरिङवालाको घरमा नि यस्तो हुन्छ। अब हालत के भन्ने यार, अर्काको घर बनाउँदा बनाउँदा आफ्नो घर यस्तै छ। हे भगवान, आफ्नो घरमा यस्तो छ। अनि यस्तै त हो नि, इलेक्ट्रिसियन प्लम्बरको घरमा राम्रो वायरिङ प्लम्बिङ हुन्न भनेको यही हो। अरूको घरमा मात्र राम्रो हुने त आफ्नो घरमा त आज बल्ल एक महिनादेखि बल्ल टाइम पाइयो। अब ल फुटाल्छ अनि बोर्ड सोर्ड बसाल्दा देखाउँछ है। गाइजहरू चाहिँ फाइनल्ली है हाम्रो चाहिँ फुटालेर धेरै नै सकिसकेको छ, यति मात्र बाँकी छ। अब के बाँकी छ भन्दाखेरि यो एमसिबी मात्र बाँकी छ, अरू त मैले सबै फुटालेर सकाइसकेको छु है। एमसिबी मात्र बाँकी छ, यो चाहिँ हाम्रो दाइले फुटाल्दै हुनुहुन्छ। अनि एउटा लास्ट बचेको कुन हो भन्दाखेरि यो वाला हो क्या, यो वाला हो, यो चाहिँ होइन है। अनि यता सब मैले फुटालिदिइसकेको हो क्या यतातिर, ए पुरै फुटे, यता पनि ट्याक्क फुटालिदिएको छु है। अब यो चाहिँ बोर्ड जाम हुन्छ, अब आज हुन्छ कि भोलि हुन्छ कि अब एक हप्तापछि हुन्छ कि एक महिनापछि हुन्छ, कहिले हुन्छ थाहा छैन होइन।
अब किनकि हामी बुटोल जान्छौँ, अब एक दिन टाइम थियो, एक दिनको टाइम भएको दिन आज आफ्नो घर गऱ्यौँ जे होस् वायरिङ। अब टाइम भयो भने फेरि आउँछौँ र गर्छौँ। सुरुमा बुटोल भ्याउनु पऱ्यो अरूको घर, त्यस पछाडि बल्ल आफ्नो पालो आउँछ, नभए त गाली खाइन्छ, यता नि गाली खाइन्छ, यो त आफ्नै घर हो भनेर केही हुन्न। ल आजलाई यति नै, अब बाँकी पछि फेरि भ्लग आउँछ है। सो सबजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भिडियोलाई है त। Thank you so much for watching, love you guys.